आफ्नो असहमति राख्दाखेरि पनि, आफ्नो आक्रोश राख्दाखेरि पनि त्यसरी राखौँ कि त्यसले एउटा हाम्रो सभ्यता, हाम्रो एउटा परिचय दिलाओस्। कहिलेकाहीँ हामी हाम्रो दैनिक जीवन बाँच्ने क्रममा यति आक्रोशित छौँ, सायद एम्बेसीप्रति तपाईँको आक्रोश होला, सिस्टमप्रति आक्रोश होला, सरकारप्रति आक्रोश होला, तर त्यो आक्रोशलाई एकदमै सही तरिकाले, राम्रो तरिकाले, सभ्य श्रेष्ठ तरिकाले गरौँ। यहाँ महिला दिदीबहिनी, बालबालिकाहरू पनि छन्, धेरै हो हल्लाको वातावरण नगरिकन शान्तसँग आफ्नो कुरा राखौँ, शान्तसँग त्यसको जवाफ दिउँ, शान्तसँग बोलौँ, शान्तसँग सुनौँ। त्यसले एउटा कुनै न कुनै एउटा नतिजा ल्याउँछ। मैले यहाँहरूलाई यो रिक्वेस्ट गरेँ र फोटोहरू त हामी खिच्दै गरौँला, केही फरक पर्दैन। अब यहाँबाट हस्, यति साइलेन्ट भयो भने त गजब भइहाल्यो।
आवाज ननिकाल्नु होला, सबै फोटो चलाए पनि
हस्, thank you.
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र हाम्रो रवि लामिछानेज्यू द्वारा चाहिँ सायद सरकारसँग सिधा कुरा चाहिँ अब कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ, उहाँलाई र यो सबैलाई थाहा छ र यो काम अब प्रक्रिया छानबिन गर्ने क्रममा र त्यसलाई अगाडि कसरी बढाउन सकिन्छ भनेर यो सबैको सहयोग जी प्रकाशजी लगायत तपाईँहरू सहयोगले गर्दाखेरि कानुनी प्रक्रिया लिइसकेको छ र यसमा हामीले कानुनी प्रक्रिया लिँदा हामीले चाहे जस्तो हुँदैन, एउटा प्रक्रिया लामो हुँदैछ र त्यो एउटा कानुनी प्रक्रिया सुरु भइसकेको हुँदाखेरि हामी त्यति हताश हुनुपर्ने, निराश हुनुपर्ने अवस्था छैन। त्यही प्रसङ्गमा रविजी पनि नेपालबाट यहाँ नेपालका दाजुभाइ दिदीबहिनीहरूको दुःख सुख के छ, कस्तो छ सुन्नुभन्दा प्रत्यक्ष देख्न पाऊँ र जुन अब अष्टमी गुरुङको बारेमा पनि के भइरहेको छ, अब उहाँबाट भन्दा यहाँ पनि केही भइरहेको छ, हाम्रो रिपोर्ट मात्रै यहाँबाट फेसबुकबाट सुन्नुभन्दा आएर अब प्रत्यक्ष अनुभव गरौँ भनेर आउनुभएको, तर त्यो एउटा कानुन रूप दिइसकेको हुँदाखेरि अब थप त्यसमा हामीले बढी जोड इम्फेसिस गर्नु कहिलेकाहीँ पनि त्यति राम्रो पनि हुँदैन। एउटा प्रक्रिया सुरु भइसकेको छ र त्यो प्रक्रियाले एउटा कन्क्लुजन ल्याउला र ढिलो वा चाँडो र सम्भवतः केही दिनमा त्यसले अब कुन रूप लिन्छ भन्ने कुरा हामीलाई जानकारी हुन्छ र हामी अपडेट छौँ, सायद उहाँ पनि अपडेट हुनुहोला। र हामीलाई अपडेट भएअनुसार अहिलेसम्म के छ भने अष्टमीलाई जसले दुर्व्यवहार गर्यो, जसले अब महिला हिंसात्मक लगायत अन्य कामहरू गर्यो, त्यसलाई अब हाम्रो पहिलो जानकारी हामीले गराइसकेपछि यहाँको सम्बन्धित निकायले छानबिन सोधपुछ गर्दैछ र त्योभन्दा बढी अब गर्ने कुरा हाम्रो अधिकार पनि हुँदैन र हामीले जहिले पहल गर्ने कुरा पनि हो। कानुनी प्रक्रियामा गइसकेपछि हामी त्योभन्दा बढी चाहिँ धेरै सजग र सतर्क अलर्ट त हुनुभएको पर्छ होइन। तर प्रत्येकपटक के भयो कसो भयो भनेर चाहिँ त्यो लिगल प्रक्रियामा गइसकेको हुँदाखेरि हामीले चाहिँ त्यति आफ्नो साथीभाइको बिचमा चाहिँ गर्नु राम्रो। तर फेसबुकमा लगायत सामाजिक सञ्जालहरूमा अहिले हाम्रो धेरै दुरुपयोगहरू महिलाहरू दिदीबहिनीको बारेमा पनि मलाई पनि कम्प्लेन आएको छ, धेरै पुरुषहरूले धेरै कम्प्लेन गरिरहेको कुरा पनि मैले सुनिराखेको छु र कम्प्लेन पनि आइराखेका छ। त्यसरी हामीले हरेक कुराहरू गर्दाखेरि हाम्रा लिमिटेसनहरू के हुन्, हाम्रा सीमानाहरू के हुन्, विरोध गर्ने कुरा रविजीले भन्नुभयो, हाम्रा विरोध गर्ने सीमाहरू के हुन् र फेसबुक चलाउँदाखेरि हाम्रो सिमाना के हुन्, कहिलेकाहीँ हामीले अत्यधिक गरियो भने त्यो हामीलाई घातक पनि हुनसक्छ। ती सबै कुरालाई विचार गरेर यहाँले काम गर्नुहोला र यति भन्दै म पुनः सबैलाई हाम्रो रविजी लगायत सम्पूर्ण साथीहरूलाई स्वागत गर्दछु। र यहाँको अब आजको हाम्रो यो खास हामीले त भेन्यू उपलब्ध गराएका हौँ र तपाईँहरूसँग कार्यक्रम कुराकानी गर्ने क्रममा दूतावाससँग सम्बन्धित कुरा उठ्यो भने त्यसको पनि हामीले चाहिँ नि अब जवाब दिन सकौँला भनेर हामी उपस्थित भएका हौँ। र खास गरेर आज एनआरएनको साथीहरूले नै रविजी लगायत यो दूतावासको यो आजको यो माहौलको कोअर्डिनेटर गरेको काम गरिराख्नु भएको छ। त्यसरी म अब हाम्रो एनआरएनका चाहिँ कार्यवाहक अध्यक्ष उपेन्द्र सुनामज्यू नेत्र सापकोटाजीलाई अब केही शर्माजीलाई केही कुरा राख्न म आग्रह गर्छु।
धन्यवाद सबैलाई। सर्वप्रथम त हामीलाई एनआरएनकै पहलमा हामीलाई उहाँलाई अथवा हाम्रो एम्बेसीको सहकार्यमा रवि लामिछानेज्यूलाई दुबई ल्याउन सफल भएका छौँ र मुख्यतः हाम्रो अष्टमी गुरुङको लागि त्यो पहल गर्दा गर्दै अरू पनि जति दुःख र पीडामा पर्नुभएको नेपालीहरू हुनुहुन्छ उहाँलाई पनि सम्बोधन गर्नुहुनेछ उहाँले।
यस्तै छ अब।
र जति पनि छ आफ्नो यो माहौललाई अलिकति मिलाएर सबैले यसको सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अब यो एकदमै यसलाई इन्फर्मल बनाउन सकेसम्म यसलाई यो फर्मल भन्दा पनि यहाँहरूलाई जानकारी सबभन्दा पहिला म के गराउन चाहन्छु भने हामीले जब एउटा म्यासेज पायौँ अष्टमी गुरुङका विषयमा, त्यो भिडियो हामीले पाउने बित्तिकै त्यो दिनको प्रोग्राम सुरु हुनुभन्दा करिब 20-25 मिनट अगाडि मैले त्यसको उल्था गराउन सकेँ र त्यो हेरिसकेपछि त्यो दिनको कार्यक्रममा के महसुस गरेँ मैले यहाँलाई कार्यक्रममै बताएँ। कार्यक्रम मेरो प्रत्यक्ष हामीले जुन कार्यक्रम प्रसारण गर्छौँ त्यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण हुन्छ। हामी उठेको विषयहरूमा सकेसम्म रेकर्डिङ गर्दैनौँ, सबैसँग लाइभ कुरा गर्छौँ। सो that कसैले पनि भोलि नभन्नुहोस् कि मैले नभनेको कुरा, मैले भन्न खोजेको कुरा काटेर पठाएँ, यो नभन्नुहोस् भनेर सकेसम्म हामी सबैको कुराकानी लाइभ राख्ने कोसिस गर्छौँ। तपाईँले हेर्दै आउनुभएको छ। र कार्यक्रम प्रस्तुत गर्ने क्रममा हाम्रो प्राथमिकता के भने सबैभन्दा आवाज सानो भएको, आवाज कम भएको, सबैभन्दा पछाडि परेको मानिसहरूको चाहिँ भोइस बन्न सकौँ भनेर हामी लागेको हौँ। यो कार्यक्रमको सुरुवातदेखि नै हामीले त्यो कुरालाई जोड दिएका छौँ र कतिपय मान्छेहरूले यो म्यान पावरवालाहरूको कार्यक्रम हो, विदेश गएको केटाहरूको कार्यक्रम हो भनेर पनि हामीलाई अलिकति यस्तो किसिमले कुरा गर्थे। तर मलाई त्यसैमा गर्व छ, म त्यसैमा गर्व लाग्छ मलाई कि देशलाई सबैभन्दा बढी टेवा भनिन्छ, रेमिटेन्सले यो मुलुक चलेको भनेर भनिन्छ, त्यसलाई सबभन्दा बढी टेवा दिने दाजुभाइ दिदीबहिनीहरूको विषयलाई प्रमुख विषय बनाउन पाउनुमा म आफ्नो टिम सबैको तर्फबाट अहिले पनि भन्छु, टेलिभिजनबाट पनि भन्छु, सबभन्दा धेरै मलाई गर्व लागेको छ। I'm very proud.
We are proud of you as well.
अनि त्यसपछि अष्टमी गुरुङको विषयमा यो कुरा आइसकेपछि कतिपय मान्छेहरूले के भनिरहेछन् भने अष्टमी गुरुङलाई मृत्यु भइसकेपछि किन बेइज्जती गरेको, यो गरेको। म आज भन्छु, अष्टमी गुरुङको नाम लिँदा कसैले पनि अष्टमी गुरुङको नाम आज यसरी लिइन्छ कि कुनै मानिसले आफ्नो हृदयबाट दिनुपर्ने कुनै पनि इज्जत अरू कोही कसैको मृत्युभन्दा अष्टमी गुरुङको कम छैन। अष्टमी गुरुङलाई यो आत्महत्या गर्न विवश पारिएको भिडियो उनले आफैले रोएर बताइसकेकी छिन्। यस अर्थमा यदि यो भिडियो सार्वजनिक नभएको भए, यदि यो भिडियो मार्फत संसारभरका नेपालीहरूलाई एकजुट गराउन नसकेको भए, तपाईँ हामी सबै मिलेर अष्टमी गुरुङका विषयमा एक स्वरमा एक ठाउँमा उभिन नसकेको भए यो समाजले अष्टमी गुरुङलाई एउटा जिन्दगीसँग लड्न नसकेर हारेको एउटा कायर आत्महत्या गरी भन्ने संज्ञा दिन्थ्यो। आज अष्टमी गुरुङलाई सम्मान छ। अष्टमी गुरुङको सम्मान हुनु भनेको तपाईँहरू जो विदेशमा काम गरेर बस्नु भएको छ आफ्नो विभिन्न बाध्यताले ती सम्पूर्ण नारी जातिहरूप्रतिको सम्मान हो। त्यो सम्मान जहिले पनि भइरहनुपर्छ र जुन समाजमा नारीहरूको इज्जत र सम्मान हुँदैन त्यो समाज सबैभन्दा बढी पछाडि जान्छ। त्यस अर्थमा पनि हामीले अष्टमी गुरुङ लगायत विदेशमा काम गर्नुभएका नेपाली महिलाहरूको विषयलाई पहिलो प्राथमिकताका साथ अगाडि बढाएका छौँ। अब हामीले अहिले भर्खरै सरले भन्नुभयो जस्तै विभिन्न प्रावधानहरू सुरु भइसकेका छन्। कतिपय मान्छेहरू भन्छन् यहाँ किन आइरहनु परेको थियो र कानुनले कानुन गरिहाल्छ। कहिलेकाहीँ मलाई भन्छन् मान्छेहरू, को यो न्यायाधीश हो कि क्या हो, पुलिस हो कि क्या हो, यो हो कि क्या हो, सबै यो आफै हुन खोज्छ भनेर भन्छन्। अब थाहा छैन हामीले गरिरहेको जर्नलिजम, हामीले गरिरहेको यो पत्रकारिताको के हो कसो हो त्यो मलाई थाहा छैन। तर यति थाहा छ कि हाम्रो सिस्टम निधाएको छ। त्यो निधाएको सिस्टमलाई हामी अलिकति चर्को स्वरमा उठाउन खोजिरहेको छौँ। चिच्याउँछौँ कहिलेकाहीँ, कराउँछौँ कहिलेकाहीँ, के हो भन्छौँ, कसो हो भन्छौँ। त्यहाँ भाषा मिलाएर, बान्की मिलाएर, बुट्टा भरेर, एकदम साहित्य हालेर रिसाउला कि भन्ने पिरै पिर मनमा राखेर घुमाई घुमाई प्रश्न सोध्न पनि सकिन्छ। तर यो प्रोग्राम सिधा कुरा हो, यसले सिधा कुरा गर्छ। अहिले सरसँग बस्दाखेरि पनि केही कुरा भयो भने हामी सिधै कुरा गर्छौँ, स्ट्रेट फरवर्ड आन्सर त्यसको खोज्छौँ। त्यस उद्देश्यले पनि यो कार्यक्रम यसरी गराएको हो। हामीलाई प्रहरी बन्नु पनि छैन, प्रशासन बन्नु पनि छैन, न्यायाधीश त बन्नु छँदै छैन, तर जवाफ चाहिँ चाहिन्छ, जवाफ चाहिँ चाहिन्छ। जवाफ माग्ने हाम्रो यो शैली सर्वसाधारण मानिसको शैली हो। हामी त्यही शैली कार्यक्रममा प्रयोग गर्छौँ जुन शैली तपाईँहरू कोठा घरमा आफ्नो साथीभाइ जम्मा हुँदा जसरी बोल्नुहुन्छ त्यही भाषा, त्यही तरिका हामी प्रयोग गर्छौँ, सो that मान्छेलाई आफ्नो फिल होस्, ए यसले मेरो आवाज बोल्यो भन्ने फिल होस्। त्यसै हुनाले पनि होला आज यति धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी यहाँ उपस्थित हुनुभएको छ। सायद हामीले तपाईँको आवाज अलिकति बोलेको जुन तरिकाले हामीले बोलिरहेका छौँ, सायद तपाईँलाई त्यो आवाज, हामीले उठाएको आवाजको तरिका मन पर्यो होला भन्ने मैले महसुस गरेको छु र सम्पूर्ण टिम न्युज 24 टेलिभिजनको तर्फबाट म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र अष्टमी गुरुङको केसमा हामी यहाँ उपस्थित हुनुको अर्को एउटा महत्त्वपूर्ण उद्देश्य के भने सम्बन्धित निकायमा दबाब होस्, यसलाई सम्पूर्ण मिडियाले, वर्ल्डले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले गहिराइका साथ हेरिरहनु भएको छ र केही प्रमाणहरू जुन अत्यन्त सेन्सिटिभ ती चिजहरू एउटा दस्तावेज पनि हामीले लिएर आएका छौँ। त्यो म एम्बेसीको रहबरमा सम्बन्धित निकायले उहाँहरूले भन्नुभएको ठाउँमा म उहाँहरूको रहबरमा उपलब्ध गराइदिनेछु। र अर्को परराष्ट्र मन्त्रालयले एउटा पहल गर्नुपर्छ, एउटा टेलिभिजन कार्यक्रम प्रस्तोताले त्यसको सम्पूर्ण पावर अटर्नी लिएर गर्न नमिल्ला, तर त्यसको प्रक्रियाको हामीले सुरुवात गरिसकेका छौँ, जसको जानकारी सायद भोलि या पर्सि चाँडै नै एम्बेसीलाई हुनेछ। हामी हाम्रो तर्फबाट गर्ने चिज गरिरहेका छौँ। त्यो सँगसँगै यो केसलाई फलो गर्न सँगसँगै हामी अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरू जो यहाँ बसिरहनु भएको छ उहाँहरूको पनि केही आवाजहरू कलेक्ट गर्छौँ। आज दिउँसो पनि केही दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट हुने अवसर मिल्यो, उहाँहरूको केही समस्याहरू हामीले सुन्यौँ। त्यहीँबाट मैले कतिपय ठाउँमा कल पनि गरेँ, हामी कार्यक्रममा जसरी कुरा गर्छौँ त्यहीँबाट कल पनि गऱ्यौँ। र आज पनि यहाँ तपाईँहरूमध्ये जुन कमन छ, जुन आइसकेको छ, त्यो आवाज सबैको उस्तै छ भने सबैजनाको आवाज, हरेक इन्डिभिजुअलको आवाज प्रस्तुत गर्न सजिलो हुँदैन। तर एउटा प्रतिनिधि आवाज, जस्तो मान्नुहोस् घरेलु हिंसामा परेका मान्छेहरूको आवाज हुन सक्ला, घरेलु कामदारको रूपमा हुँदाखेरि त्यहाँ भएका अब्युजको विषयमा कुरा गर्न सकिन्छ। अब त्यो सबै त्यस्तो अब्युजमा 5-6 जना पर्नुभएको छ भने एकजनाको मात्र हामीले प्रतिनिधिको रूपमा त्यो आवाज दिन्छौँ। त्यसपछि भिजिट भिजाको बारेमा त मैले भन्नै पर्दैन, भिजिट भिजा एउटा ठुलो प्रब्लम भएको छ। त्यसको बारेमा सबैभन्दा बढी त्यसको भिक्टिम बन्नुभएको कोही हुनुहुन्छ भने त्यो हामी त्यसबारेमा कुराकानी गर्छौँ। र अर्को जुन घरमा काम गर्ने घरेलु कामदारको रूपमा काम गर्दै आउनुभएको छ, गएपछि फिर्ता आउनै पाइँदैन, अब गएर बसेको बसै गऱ्यो भने आफ्नो परिवार कसरी धान्ने, राम्रै जागिर छ, सबै चिज छ, फर्केर आउन सरकारले भिजा दिँदैन, तर सेटिङमा ठ्याक्कै आइहाल्छ, 1-2 लाख खर्च गऱ्यो भने ठ्याक्कै आइहाल्छ, होइन? यी यस्ता चिजहरू कतिपय कुराहरू थाहा नभए जस्तो भएको छ, तर थाहा नभए ओपन सिक्रेट भनिन्छ नि, हो त्यस्ता ओपन सिक्रेटहरूलाई कसरी ट्र्याकमा ल्याउन सकिन्छ त्यसबारेमा हामी एकदमै हेल्दी डिस्कस गर्छौँ, भेरी हेल्दी, एकदमै हेल्दी। यो निचोडको लागि हो, विरोध गर्न चाह्यो भने यहाँ जिन्दाबाद र मुर्दाबाद अहिले गर्न सकिन्छ, त्यसको लागि होइन, निचोडको लागि। कुनै पनि तर्कहरू, कुनै पनि डिस्कसन्सहरू त्यसले एउटा निष्कर्ष दिन सकेन भने त्यो फगत झैँ झगडा, त्यो विवादको विषय बन्छ। यो कुरामा चाहिँ सबै साथीहरूलाई म एकदमै क्लियर हुनको लागि अनुरोध गर्न चाहन्छु। हामी डिस्कस गरौँ, तपाईँको समस्याहरू अहिले हामी रेकर्ड गरिरहेको छौँ क्यामेरामा, त्यसलाई टेलिभिजनमा प्रसारण गर्छौँ र भोलिको कार्यक्रम म यहीँबाट प्रत्यक्ष रूपमा प्रसारण गर्ने योजनामा छु। हाम्रो टिमको साथीहरू केही बेरमा आउँदै हुनुहुन्छ। र अब अहिलेलाई चाहिँ हामी बुँदा वाइज दुई तिनवटा टपिकमा कुरा गर्छौँ। अष्टमी गुरुङका विषयमा कसैको जिज्ञासा भए सबभन्दा पहिला त्यसबारेमा कुरा गर्छौँ, त्यसपछि हामी भिजिट भिजाका विषयमा कुराकानी गर्छौँ, त्यसपछि घरेलु कामदारका रूपमा रहनुभएका तर देश जान नपाएका, आफ्ना परिवारलाई भेट्न नपाएका अथवा फर्केर आउँदाखेरि चाहिँ भिजा नै नपाइने समस्या भएका विषयमा के कस्तो के अड्कन कहाँ अड्किएको छ त्यो बारेमा कुराकानी गर्छौँ। त्यसभन्दा बाहेक इन्डिभिजुअल कसैको फरक योभन्दा फरक कुनै कुराहरू छ भने त्यसपछि हामी कुराकानी गर्छौँ, होइन? फेसबुक लाइभ सकेसम्म नगर्नु भए राम्रो हुन्छ। फोटो भिडियो लिनुहोस् फेसबुक लाइभ ठिकै छ, गरिरहनु भएको छ भने केही छैन, ठिकै छ, ठिकै छ, केही छैन, हस्, केही छैन, केही छैन। हस्, अब म बसेँ भने तपाईँहरू कसैले देख्नुहुन्न, म पुरै कार्यक्रम उठेरै चलाउँछु है। केही छैन,
अगाडिबाट बस्दिँदा राम्रो हुन्थ्यो।
मलाई समस्या छैन, मलाई समस्या छैन।
अगाडि बस्दिनु पर्यो।
अब मलाई क्वेसन्स।
अगाडिको बस्नु न सबैजना, भुइँमै बस्नु क्या, भुइँमै बस्नु, पछाडिको भुइँमा बस्नु, बस्नु न, केही देखिन्न, बस्नु न, भुइँमा बस्नु, बस्नु, बस्नु त बस्नु, बस्नु न, सबै बस्नु।
हस्, ठिक छ। अब यसो गरौँ, अर्को एउटा कुरा पनि भन्छु म, अर्को एउटा कुरा पनि भन्छु। तपाईँहरूमध्ये कतिजनाको समस्या यस्तो होला जुन सार्वजनिक ठाउँमा सबैको अगाडि भन्न अप्ठ्यारो हुनसक्छ। हाम्रो कार्यक्रममा चाहिँ कस्तो व्यवस्था छ भने तपाईँको फेसलाई हाइड गर्न सक्छौँ, तपाईँको आवाज परिवर्तन गर्न सक्छौँ, छुट्टै तपाईँको कुराकानी म रेकर्ड गर्छु, त्यसको लागि पनि ओपन छु म। त्यस्ता केही समस्या छन् भने तपाईँले त्यसको लागि हामी छुट्टै केही बेरपछि बस्छौँ, होइन? डकुमेन्ट्सहरू ल्याउनु भएको छ भने हामी हेर्छौँ। र अब क्वेसन्स सुरु गरौँ। हामी धेरै लामो गर्दैनौँ, विषयहरू लम्बियो भने म त्यसलाई सर्ट बनाउने कोसिस गर्छु, दोहोरियो भने सर्ट बनाउने कोसिस गर्छु।
सुरु गरौँ। अलिक साइलेन्ट हुनुपर्छ।
म खिमानन्द गुरुङ। म चाहिँ युएईमा काम गर्न थालेको झन्डै 6.5 वर्ष भयो। म लगायत मेरा ठ्याक्कै थाहा भएन 30 जना जति नेपाली साथीहरू पनि एउटा कम्पनीमा हुनुहुन्छ। यसको लागि म यहाँ बिहान सरसँग पनि भेटेको छु, उहाँले केही सुझाव पनि दिनुभएको छ। र हामीहरूले पहिला कम्पनी धेरै राम्रो हो, हामी चाहिँ अब मेन पावरबाट आएको पनि होइन, पहिला 6.5 वर्षदेखि चाहिँ काम गर्दा राम्रै थियो।
एकछिन साइलेन्स है, सुनिदिनुहोस् है, साइलेन्स है एकछिन ल।
अहिले चाहिँ पछिल्लो समयमा हाम्रो कम्पनीको म्यानेजमेन्ट
उसलाई बाहिर गर्मी भयो, उसलाई एकछिन है, बाबुलाई बाहिर लग्यो भने गर्मी भयो, छोडिदिनुहोस्, अलिकति छोडिदिनुहोस् न, बाटो छ, अलिकति बाटो छोडिदिनुहोस्।
सेम कम्पनी
हजुर,
अहिले पछिल्लो समयमा हाम्रो कम्पनीको म्यानेजमेन्ट स्क्याप भएको र हामीहरूले
नपर्देऊ न
धेरै जसोले
सक्दिनँ, एकछिन है, एक सेकेन्ड। सुनिएन भने फेरि हुँदैन। उहाँले भनेको कुरा सुनिएन भने त्यसको लागि के भने हामी साइलेन्ट हुनु पर्यो, उहाँको मात्र सुनौँ, किनभने हामी मध्येकै कोही बोलिरहेका छौँ, त्यस कारण नसुने। हामी मध्येकै बाहिरको मान्छे होइन, यहीँभित्रबाट कोही बोलिरहेको छ भने उहाँको सुनिएको छैन। एकछिन हामी शान्त बस्छौँ है त,
धेरै जसोले अहिले मे महिनादेखिको स्यालेरी पाइएको छैन र कोही ज्यामहरू छन् साइडमा, धेरै जग्गा चाहिँ हाम्रो कम्पनीको काम चल्थ्यो र काम बन्द भएको पनि अहिले लगभग 1.5 महिना भइसक्यो र कोही साइडमा चाहिँ खाना बस्नको पनि समस्या छ साथीहरूलाई।
शान्त है।
कम्पनीमा पुरानो म्यानेजमेन्ट स्क्याप भइसकेपछि नयाँ म्यानेजमेन्ट जसको हातमा जसले लाइसेन्स दिलाएको थियो त्यो मान्छेले चाहिँ कम्पनी लिएको छ, तर चाहिँ
कति कति नेपालीहरू छन् त्यहाँ?
ठ्याक्कै थाहा भएन, तर 30 जना जति हुनुहुन्छ र कोही नेपाली यसमा चाहिँ केही भएन क्यारे भनेर उहाँहरूले एउटा मात्रै स्यालेरी लिएर बाँकी काम गरेको पैसा पनि छोडेर गइसक्नुभयो।
त्यो कुरा तपाईँले एम्बेसीलाई खबर गर्नुभएको छ?
आज बिहान मात्रै सरसँग भेटेको थिएँ र हामी चाहिँ हुन त हामी लेबर कोर्टमा पनि केस गरिसकेका छौँ, त्यहाँ लामो प्रोसेस हुँदो रहेछ, फेरि अर्को महिना बोलाउने अर्को महिना बोलाउने, त्यसो गर्दाखेरि कोही साथीहरूको भिसा सिद्धिएर ओभर स्टे पनि हुनुभएको छ।
तपाईँको चाहिँ म्याक्सिमम् मान्छेहरू कस्तो छ भने भिसा सकिसकेर पनि आफ्नो चाहिँ खुद पोकेटबाट चाहिँ पैसा तिरेर जानु परेको अवस्था पनि आएको छ। ल मानौ तपाईँको 9-10 वर्ष अथवा 12 वर्ष मान्छेले काम गरेको छ होइन, उसले चाहिँ आफ्नो जुन पाउने फेसिलिटीहरू त्यो छोडेर चाहिँ आधाभन्दा पनि आधा पैसा चाहिँ छोडेर चाहिँ यहाँबाट जानुपर्ने अवस्था आएको छ। कम्पनीले कति दिएको छ भने तपाईँको 12 वर्षमा मानौ ल 12,000 आउँछ भने तपाईँको 2,000मा चाहिँ चित्त बुझाएर आफ्नो जानुपर्ने अवस्था आएको छ। कतिपय अवस्थामा आफ्नो भिसा आफै तिरेर चाहिँ आफ्नै पकेटबाट टिकट खर्च तिरेर पनि जानु परेको अवस्था आएको छ क्या। त्यहाँ म्याक्सिमम् तपाईँको 30 भन्दा माथि नै मान्छेहरू नेपालीहरू मान्छेहरू छ होइन। कम्पनीले कुनै केयर गरेको छैन, सेलेरी दिन्छ न खाना बस्ने राम्रो छ। त्यो अवस्था चाहिँ हाम्रो अहिले आइरहेको छ कि त्यो चाहिँ हाम्रो मुद्दा हो, हामीले चाहिँ उठाउनु पर्ने त्यो हो कि।
अब एम्बेसीमा तपाईँले आज भर्खरै भन्नुभयो, तपाईँको बाहेक अरूको पनि यो विषयमा आइरहेको होला। सरले यसलाई एक एकवटा गर्दै क्लियर गर्दै जाउँ है त। अब योसँग सम्बन्धित विषय जो नि छ सरले एन्सर गरिदिनुहुन्छ।
खिमानन्द भाइ र देवेन्द्र भाइ आउनुभएको थियो बिहान। समस्या त भनिहाल्नु उहाँले, 7 मन्थ स्यालेरी चाहिँ नपाएको। उहाँ मुद्दा पनि लेबर कोर्टमा दिनुभएको रहेछ होइन। अनि उहाँले के भन्नुभयो, म लेबर कोर्टबाट मुद्दा विथड्र गर्छु, 7 मन्थ चाहिने स्यालेरी चाहिँ दिलाएर म घर फर्कन चाहन्छु सर, त्यही किसिमको चाहिँ रेस्पोन्स दिनुभएपछि मैले चाहिँ एचआर म्यानेजरलाई तत्कालै फोन गरेँ। अब उसले के भन्यो भने यो हाम्रो कम्पनीको म्यानेजमेन्ट चेन्ज भएको छ सर, पुरानोबाट नयाँ चाहिँ अहिले भर्खरै आउँदैछ, उसले चाहिँ हेर्दैछ, हजुरले चाहिँ एउटा मेल चाहिँ नि पठाइदिनु पऱ्यो त्यहाँबाट अफिसियल मेल, ताकि मैले चाहिँ त्यो लिगल सेक्सनमा त्यहाँ लगेर चाहिँ नि फरवार्ड गर्न सकोस् भनेपछि मैले चाहिँ त्यो भाइले दिएको मेल ठेगानामा गएन है, मलाई चाहिँ नि भोलि राइट मेल ठेगाना भएर मैले सरलाई चाहिँ गएर मेल पठाइदिन भनेको, मेल फेल भयो, कुरा चाहिँ भएको छ।
तपाईँले सर भन्ने मलाई डेलिभरी फेल भनेर।
उहाँको अब नयाँ म्यानेजमेन्टले उहाँको समस्या समाधान गर्छ कि भन्ने म पनि आशा गर्छु। हजुर।
हस्, अब यस्तो विषय होस् जसलाई तपाईँलाई लागेको होस्, हामीलाई कतिपय ठाउँमा एउटा मैले भनिहालेँ एकदमै हेल्दी वेबाट राख्छौँ, कुरा कुनै पनि नछुटोस्, तर राख्ने तरिका एकदमै हेल्दी, एकदम राम्रो होस्। सबभन्दा ठुलो कम्प्लेन हामीले देखेको भनेको एमएससीमा फोनै उठ्दैन भन्ने कम्प्लेन छ है। अब हुनुपर्छ। यो सबभन्दा मेजर समस्या हो भन्ने देखिएको छ हामीलाई।
तर हिजो चाहिँ उठाएको थियो है, हजुर आउने भनेर थाहा भएर हो कि हिजो चाहिँ उठाएको थिएँ।
मलाई आउने इमेल
राष्ट्रपतिजी आउँदा र हिजो चाहिँ उठाएको थियो एक पटकमा, अरू पटक चाहिँ उठ्दै उठ्दैन। यो यथार्थ कुरा कल रेकर्डमा हेर्न सक्नुहुन्छ।
है। अब जस्तो हामीले यो कुरा राख्यौँ, सरले बुझिसक्नु भएको छ, यसको जवाब यहाँको टेलिफोनको संयन्त्र के छ, यहाँ भोइसमेल सिस्टम छ कि छैन, आफ्टर our service छ कि छैन, कस्टमर केयर भने जस्तो गरी त्यसरी कल लिने सिस्टम अथवा त्यसलाई ट्र्याकिङ गर्ने सिस्टम कस्तो छ के छ, अथवा यो साँच्चैकै प्रब्लम हो कि त्यतिकै मान्छेले एकचोटि कल गर्यो उठेन भने चाहिँ रिडायरेक्ट नगरेर कल छैन भनिएको हो के हो भन्ने कुरा सायद अब एमएससीको तर्फबाट पहिला सुनौँ। यो मेजर प्रब्लम हो, सबभन्दा धेरै हामीले पाएको कम्प्लेन र हामीलाई सबभन्दा बढी भन्नुभएको अहिले भर्खरै मैले भन्ने बित्तिकै तपाईँहरूले समर्थन गर्नुले नै बताएको सर। एकचोटि सरले चाहिँ यसको यो संयन्त्र कस्तो छ, एमएससीमा कल एकछिन ध्यान दिनुहोस् है यो कुरा। एमएससीमा कल गर्दा आपद परेको बेलामा, विपद परेको बेलामा, प्रश्न हुँदा, जिज्ञासा हुँदा, केही पनि हुँदा एम्बेसीमा कल गर्दाखेरि एम्बेसीमा फोन उठ्दैन। धेरै मान्छेको मेजर प्रब्लम हो फोन उठ्ने अथवा फोन आएको फोनहरूलाई ट्र्याकिङ गर्ने एम्बेसीको संयन्त्र कस्तो छ के छ, यसो सरले स्पष्ट पार्नुहुन्छ।
तपाईँहरूलाई थाहा नै होला, मैले परराष्ट्र मन्त्रालयको इतिहासमा सबैभन्दा धेरै नेपाली
सुनिएन।
दाजुभाइहरूसँग चाहिँ इन्टरेक्सन गरेको भनेको मैले परराष्ट्र मन्त्रालयको इतिहासमा। र त्यसमा मैले मिति तोकेर एक महिनाभित्र मैले फोनको व्यवस्था गर्छु र एउटा मान्छे खटाउँछु भनेर यहाँ विभिन्न राजनीतिक दलका विभिन्न सामाजिक संस्थाका प्रतिनिधि हुनुहुन्छ। मैले एक महिनाभन्दा चाँडै नै मैले एकजना व्यक्ति राजीव न्याउपाने हुनुहुन्छ, उहाँलाई खटाएको छु। उहाँले महिलाको चाहिँ काम, त्यो महिला सेल्टरमा हुनुहुन्छ नि, उहाँ महिला सेल्टरको काम गर्नुभयो, कहिले क्रिसमस जानुपर्छ आधा घन्टामा र कहिले महिला लिएर रसोईमा पनि जानुपर्छ। त्यो बाहेक उहाँ पुरा टाइम यहीँ हुनुहुन्छ। मैले र यस्तो प्रोग्राममा एकपल्ट मैले गरेको थिएँ, उहाँलाई अगाडि लिएर उता ठाउँ नभएर उहाँको मोबाइल टिप्नुहोस्, त्यो फोन उठेन, हामीलाई कन्ट्याक्ट गरेर एम्बेसीमा कम्प्लेन गर्नु पर्दैन, उहाँको प्राइभेट कल पनि तपाईँले किन उठाउनु भनेर गरे हुन्छ भनेर मैले सार्वजनिक रूपमा यस्तै समारोहमा भनेको। त्यसरी हामीले एउटा व्यक्तिलाई खटाएर राखेका छौँ।
यो कहिलेबाट खटाउनु?
होइन, एक वर्षभन्दा बढी भइसक्यो।
तर कम्प्लेन त अहिलेसम्म हामीले आजसम्म
सुन्नु न, कम्प्लेन सुन्नु न, कम्प्लेन भनेको सुन्नु न, अफिस भनेको 10-5 मात्रै हो मान्छे। होइन, सुन्नु सुन्नु सुन्नु, आफ्नो होइन, सुन्नु न, सुन्नु न, त्यो हो भने तपाईँलाई थाहा होला, तपाईँ जुन मलाई त थाहा छैन, तपाईँको प्रमुख जुन सिइओ अथवा एमडी हुनुहुन्छ उहाँको मोबाइल निश्चय पनि सार्वजनिक छैन होला।
होइन। आफ्टर our के गर्ने? अब आपद, अब 6 बजे आपद पऱ्यो के गर्ने?
छ? हुन्छ हुँदैन, हुन्छ हुँदैन, हुन्छ हुँदैन भन्नुहोस् त।
होइन, त्यो त हाम्रो त 24 आवर्स छ नि
होइन होइन, तपाईँको मोबाइल के ऊ लोकल भने मोबाइल तपाईँको प्रमुखको,
मोबाइल। हाम्रो प्रमुखको होइन, हाम्रो सर, हाम्रो प्रमुखको चाहिएन सर, इन्स्टिट्युसनको संस्थाको सर,
तपाईँको प्रमुखको हुन्छ मोबाइल सार्वजनिक हुन्छ हुँदैन? होइन होइन, सुन्नु न, तर होइन, तर सुन्नु न, हाम्रो प्रत्येक
सुन्नु सुन्नु
कर्मचारीको मोबाइल नम्बर सार्वजनिक छ। हामीले अनलाइनमा जेठ महिनामा नेपाली दाजुभाइसित सम्बन्धित कन्सुलर सेवा कुन शाखामा, कुन कोठामा, कुन व्यक्ति, कुन मोबाइल नम्बर के हुन्छ भनेर हामीले अनलाइनमा 100 जना जति नेपाली दाजुभाइहरूलाई उपस्थित गराएर हामीले त्यहाँ सार्वजनिक गरेका थियौँ।
सुन्नुहोस् है
र हाम्रो यसमा पनि के काम हुन्छ, कसो हुन्छ, दूतावासको नम्बर, फोन नम्बर, मोबाइल number हामीले सार्वजनिक गरेका छौँ। होइन, सुन्नु न, सुन्नु न, होइन होइन, सुन्नु न, सुन्नु, यस्तो छैन, सुन्नु
होइन, मैले एउटा कुरा गर्न चाहन्छु, मैले एउटा कुरा सुन्नुहोस् न, होइन एक मिनट सर, यो फोनको कुरा तपाईँहरूले होइन अमेरिकन एम्बेसीमा तपाईँहरूले चाहिँ नि कतिले कल गर्नु भएको छ, अनि तपाईँले पनि यसको चाहिँ नि गर्नुहोस् है।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, होइन, सुन्नु न, होइन होइन होइन, कल गर्ने होइन, सुन्नु न,
किन भन्नुहुन्छ भने मैले किन भन्नु खोजेँ भने सुन्नु न, सुन्नुहोस् है सर, एम्बेसीमा फोन उठेन भन्ने धेरै गुनासो आएको छ।
एक सेकेन्ड सर, एक सेकेन्ड है सर, एउटा कुरा, एक सेकेन्ड है, एकै सेकेन्ड सर,
तपाईँले होइन, हामीले होइन, हाम्रो होइन,
एक सेकेन्ड
हामी यहाँ जति समस्याको लागि
सर, एक सेकेन्ड आउनुहोस्, एक सेकेन्ड, एक सेकेन्ड
यहाँ उपस्थित नेपाली दाजुभाइहरू एकदमै धेरै हुनुहुन्छ।
होइन, त्यही भएर हामीले 24 आवर
तर व्यवस्थित भएन मान्छेहरू
सर, एक सेकेन्ड।
24 आवर
नआउँदा चाहिँ एकदमै बिचो भएको छ। यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर ठुलो हलमा गर्नुपर्ने कार्यक्रम थियो, तर यो अकस्मात यसरी चाहिँ यो एउटा सानो कोठामा गर्दाखेरि समस्याहरू धेरै भएको छ।
कुनै पनि एम्बेसीमा तपाईँको कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो अटोमेटिक एन्सर गर्ने, त्यो ठुलो 500 भन्दा 100 भन्दा धेरै इम्प्लोइ भएको कम्पनीमा पनि अटोमेटिक एन्सर गर्ने मसिन हुन्छ।
सबै साथीहरूले हेर्न पाइरहनु भएको छैन। बाहिर पनि त्यत्तिकै मान्छे हुनुहुन्छ, भित्र छिर्न सक्नुभएको छैन।
हेर्नु, तपाईँहरू सबैलाई थाहा छ हो कि होइन भन्नुहोस् त। अब त्यो सिस्टम राख्नलाई सजेस्ट गर्नुपर्छ हामीले, बुझ्नुभयो न। एम्बेसीलाई हामीले हमेसा नेगेटिभ कुरा गर्ने होइन। उहाँ आएपछि एम्बेसीमा धेरै सुधार भएको छ त कतिजना एग्री हुनुहुन्छ ल भन्नुहोस्।
सुन्नु पर्खनु
यहाँ टोइलेटमा बनाउँ त हो कि होइन भन्नुहोस्, हो कि होइन भन्नुहोस् त। उहाँले कति सुधार गर्नुभयो यहाँ सबै उहाँले जति सुधार यहाँ यो एम्बेसीमा कोही गरेन।
होइन होइन, पर्खनु न, मैले त्यसलाई
हामीले पहल गरेको एम्बेसी हामीले
अब यो।
साउन्ड सानो भयो अनि त्यसले गर्दा अलिक ठुलो स्वरले बोल्नु पर्यो हुनाले 10-15 मिनट जति वेट गरौँ, माइकको व्यवस्था गरौँ है। सकिन्छ नि? आउनै एकछिन है त, हस् माइक है त, एकछिन है। अब हामी 10-15 मिनट साइलेन्ट बस्छौँ प्लिज, किनभने गरिसकेपछि अलि राम्रोसँग गरौँ।
तर हामी चाहिँ अष्टमी गुरुङको बारेमा के सोध्न चाहन्छौँ है?
एकछिन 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 हल्ला नगर्नु।
एकछिन नजिक 15 मिनट, 10।
होइन, हल्ला नभएको सोधिनँ, हल्ला भयो भने
ल यसो गर्छौँ, हामी नजिक भएको साथीहरूको कुरा सुन्दै गर्छौँ। तपाईँले के भन्नुभयो?
मेन मुद्दा जोडेको विषयमा डिस्कस गरौँ के?
माइक आउँछ? हस्, एकछिन 10 मिनट। केही भएको छैन, केही पनि भएको छैन।
हल्ला नगर्दैन
एक सेकेन्ड, साइलेन्स। हामीले अहिले माइकको व्यवस्था गर्न खोजेका छौँ। 10 मिनट जति तपाईँहरू धैर्य गर्नु होला।
टेलिफोनको लागि
आउँछ कहाँ हुनुहुन्छ उहाँ?
अब यहाँ सुन्नुहोस् त, अब यहाँको समस्या सुनिदिउँ त। ल चुप लाग्नु, ल तपाईँ भन्नुहोस्।
ल अरू बोलेन भने मिल्छ, तर माइक आउँदैछ है।
ल भन्नुहोस् ल।
फोनै नउठ्ने भन्ने त होइन नि त, कोही बेला त उठ्छ नि त फोन। तर फोन चाहिँ नउठ्ने चाहिँ होइन है, फोन चाहिँ उठ्छ।
फोन अहिले उठ्न लाग्यो।
होइन
पहिलाको राष्ट्रपति हुँदाखेरि कस्तो थियो मान्छे, पूर्वको त देशी।
यस्तो हो क्या, सुन, कस्तो हुन्छ भने उहाँहरू काम गर्ने मान्छे हो, उनीहरूलाई पनि त के
उहाँहरूको लागि बेग्लै अपमान राखेको हुन्छ नि त।
हुँदैन। तर त्यसो भनेर एमबिसीको काम सबै राम्रो छ म भन्दिनँ फेरि।
सुधारका कुराहरू गरौँ, बिगारका कुराहरू गरेर के फाइदा?
ओ यस, हो त्यसरी जाउँ न।
होइन, भए पनि आफ्नो समस्या हुन्छ। जस्तो हाम्रो उहाँ छ, तपाईँको अहिले 30देखि माथि नेपालीहरू भिजा लिन चाहिन्छ।
बरु यस्तो मुद्दा
ठुलो समस्या होइन।
पुरै राखेको।
बाहिर राखेर गरे भए हुन्थ्यो, सबैजना
ठाउँबाट
एक सेकेन्ड है त, एक सेकेन्ड साथीहरू, एक सेकेन्ड है त साथीहरू, एक सेकेन्ड, एक सेकेन्ड। हामीलाई थाहा थिएन यति धेरै साथीहरू आउनुहुन्छ भनेर। यो एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड। हामीलाई थाहा थिएन यति धेरै मान्छेहरू हुनुहुन्छ भनेर माया गर्ने। त्यसले गर्दा हामीले अब माइक्रोफोनको व्यवस्था गर्नै पर्यो। अर्को 5 देखि 10 मिनटमा माइक्रोफोन आउने सम्भावना छ। त्यो बिचमा कतिपय बाहिर हुनुभएको साथीहरूले भेट्न खोज्नु भएको छ। म एकछिन तपाईँहरू यहीँ हुनुहोस्, म यहीँ भएको साथीहरूलाई भेट्छु, फेरि म आउँछु 5-7 मिनट।
पुलिसले छोपेर लिएर जान्छ, बाहिर गरेपछि लैजान्न।
अचार भइसक्यो।
एक सेकेन्ड है बाबु, एक सेकेन्ड है। बाहिर पनि साथीहरू हुनुहुन्छ भने थाहा पाएँ, तर हामीले यहाँको ल एन्ड अर्डरलाई कायम गर्नुपर्ने भएको हुनाले हामी बाहिर हुँदाखेरि त्यहाँ हल्ला खल्ला यो धेरै हुने हुनाले त्यो गर्न अलिकति समस्या पर्छ भन्ने साथीहरूको सल्लाह आयो। तर मलाई यति गर्वको महसुस भएको छ यो होल टिमको तर्फबाट कि यहाँ आउनुभएको एक एकजनासँग नभेटिकन म जाँदिनँ, एक एकजनासँग। तर एकछिन हल्ला नगरिकन हस्, सबै एक एकजनासँग नभेटी जाने।
रवि सर यहाँ माथि चढ्नु, तपाईँ माथि।
धेरै मान्छेहरू आउनुहुन्छ भन्ने अन्दाजै भएन, अन्दाज भएन।
यो त आधाको पनि आधा हो।
अब माइक आउँदैछ 5 मिनट, त्यस कारण यो संसारभरि लाइभ हेर्ने मान्छेलाई नि माइक पनि छैन भनेर पऱ्यो होला, हामीलाई थाहा थिएन।
सुनौँ न हो सबैजना
कहाँ कहाँबाट हेरेर गाली गर्नु नगर्नु होला।
जनता सबै साथमा।
यो सब तपाईँको मायाले गर्दा आउँछ।
Thank you sir, thank you.
तपाईँको मायाले होइन, तपाईँको राम्रो कामले गर्दा हो।
तपाईँहरू जस्तो
तपाईँको आवाजले गर्दा भएको यो सबै। होइन, यहाँ भिजिट भिसामा आएर अल्पत्र परेका साथीहरू कोही हुनुहुन्छ? ल तपाईँले भन्नुहोस् त के समस्या हो?
ल अगाडि ठ्याक्क यहाँ एउटा बेन्च हो, बेन्च छ भने बेन्चमा
भिजिट भिसाको कुरा गर्नुहोस्। अब भिजिट भिसाको विकराल रूप छ भिजिट भिसा। सोफामाथि आएर गर्नुहोस् त, उहाँलाई थपिदिनुहोस् सर।
10 मिनट, अब 10 मिनट है।
साथीहरू बोल्ने बाहेक अरू चुप लाग्दैन।
फेरि उठ्छ है, फेरि उठ्छ है, ठिक छ।
यो चाहिँ नोक्सान त पुर्याउनै पर्छ, हाम्रै पैसा हो।
म आउँछु।
ल तपाईँ
साथीहरू सबै हल्ला नगरिदिनु त अब।
अब उहाँलाई उठाइदिने कि नउठाइदिने ल भन्नुहोस्।
माथि उठाइदिने।
ल
टेबल माथि मिल्छ भने कुर्सी पनि ल्याऊ।
ल चुप्प बस्नुहोस् त। ल साथीहरू चुप्प बस्नुहोस् त।
ए लाग्छ।
तपाईँहरू 5 मिनट बसिदिनुहोस्, माइक आएपछि उहाँ अनि तपाईँहरूका जे जे समस्या छन् लेख्नुहोस्, नोटप्याड छ भने लेखेर राख्नुहोस्।
हाम्रो नाम लेख्नुहोस्।
पर्मानेन्ट रुममा एउटा माइक चाहिँ राख्नु पऱ्यो कि जहिले पनि कार्यक्रममा यस्तै हुन्छ।
माइक आएपछि मात्रै ढिलो आउनु।
टेबल माथि मिल्छ भने कुर्सी पनि ल्याऊ।
केही छिन धैर्य गरिदिनु होला। हाम्रो यहाँ माइकको व्यवस्था गरिएको हुनाले अलिकति कार्यक्रममा चाहिँ सुन्न सकिरहेको छैनौँ। एकैछिनमा चाहिँ माइक आउने अनि त्यसपछि तपाईँहरूले पनि सम्पूर्णले सुन्न सक्नुहुनेछ। हामी चाहिँ यति धेरै मान्छे होलान् भनेर चाहिँ कसैले विश्वास गर्नुभएको थिएन अरे, त्यसैले पनि यहाँ व्यवस्थित भएको थिएन। अहिले चाहिँ एकदमै यहाँ चाहिँ मान्छे बाख्रा भेडाभन्दा पनि बेसी नै भयो यहाँ चाहिँ होइन। त्यस कारणले गर्दाखेरि साथीहरू चाहिँ बस्ने त चान्सै छैन, उभिने पनि उभिएर खुट्टा राख्ने ठाउँ पनि छैन। त्यो हुनाले गर्दाखेरि अब माइकमा बोल्ने भन्ने कुरो भइरहेको छ। म आफै पनि एकदमै गाह्रो भएर म भिडियो लिइरहेको छु, तर पनि सबैजनाले हेरिरहनु भएको छ। त्यसले गर्दाखेरि पनि मैले चाहिँ यो भिडियो लिइराखेको छु। म तपाईँहरूलाई चाहिँ डिस्कनेक्ट गर्न चाहदिनँ। तपाईँहरूको चाहना, तपाईँहरूको भगवान्, हाम्रो सम्पूर्ण नेपालीहरूको भगवान् रवि लामिछानेको लाइभ मैले छुटाउने छैन, ताकि अन्तिम विकल्पलाई ब्याट्री सिद्धियो भनेदेखि चाहिँ मलाई माफ गरिदिनु होला। मोबाइलको ब्याट्री सकियो भने तबसम्म मैले चाहिँ यो लाइभ जारी राख्नेछु, जबसम्म चाहिँ हाम्रो रवि सरको यो कार्यक्रम सकिने छैन र मेरो मोबाइलको ब्याट्री सकिने छैन। यहाँ अब चार्ज गर्ने कुनै व्यवस्था छैन। मेरो गाडीमा ब्याट्री पनि थियो, तर यहाँ लिन जान सक्ने कुनै पनि अवस्था छैन। हामी बाहिर पनि निक्लन सकिरहेका छैनौँ, एकदमै गाह्रो छ। यहाँ मान्छेहरू यति ठुलो एसी लाउनु भएको छ। अहिले चाहिँ 17-18 डिग्री छ अब बाहिर, तर पनि यति गर्मी भएको छ यहाँ मान्छेको चापले गर्दाखेरि पसिनै पसिना हुन भइसकेको छ।
हल्लै हल्लाको संसार भने जस्तै भयो।
सर चाहिँ हामीले माइक बोलाएको छौँ, उहाँले तुरन्तै आउने जानकारी दिनुभएको छ, त्यसैले पनि हल्ला भयो। ल अन्यथा नलिनु होला। यस्तै हो, हामी नेपाली जहाँलाई पनि जति कन्ट्रोल गर्छौँ भने पनि सबैजना इच्छाउनुहुन्छ।
मङ्की ह्यान्ड्सको नोट भन्नुहोस् न।
सबैलाई चाहिँ आफ्नो आफ्नो जिज्ञासा सोध्नु मन लाग्छ, भेट्नु मन लाग्छ प्रत्यक्ष। त्यसले गर्दाखेरि पनि केही थोरै हल्ला भएको हो। ल अन्यथा नलिनु होला। जब माइक आउँछ त्यसपछि चाहिँ तपाईँहरूले प्रष्ट रूपमा सुन्न सक्नुहुनेछ भन्ने म बाचा गर्दछु।
क्यामेराले रेकर्डिङ देखिँदैन, क्यामेराले रेकर्डिङ।
एक मिनट, एक मिनट, अब एक मिनट
माथि चढिरहेको
माइक आयो।
माइक आयो भन्दै थियो त खोइ। हो र, के हो लाइटको पारा पनि भन्छ होइन?
त्यहाँ भन त, कुर्सीमाथि बसेर दिउँ भनौँ न, सबै भइहाल्यो नि। त्यहाँ भन्नु।
अब अहिले सुनिन्छ? सुनिन्छ? अब हामीले सोचेको थिएनौँ यति धेरै साथीहरू जम्मा हुनुहुन्छ भनेर। सुनिन्छ अहिले? तर नबोल्नुहोस् न तपाईँहरू एकछिन, तपाईँहरू बोल्नु भने सुनिँदैन। अब एकछिन एकैछिन साइलेन्ट बस्नुभयो भने सजिलो हुन्छ। यो भाषण गरे जस्तो देखिँदैन, नेता नेता जस्तो देखिँदैन। अब एक दुईवटा समस्या सुन्छौँ, तपाईँहरू एकदम क्वाइट हुनु होला। एउटा के छ भने कमन सबैको जति पनि समस्या छ एकदमै कमन समस्या छ, लगभग सबैको समस्या उस्तै उस्तै छ। त्यस कारणले यो थाहा नभएको विषय होइन। म एउटा कुरा तपाईँलाई बताइदिन्छु, तपाईँहरूको आजको यो उपस्थितिले तपाईँहरूको समस्या आफै बोलिसक्यो। अब एम्बेसीले त्यसलाई आफ्नो जति पनि संयन्त्र छ त्यसलाई कसरी परिचालन गर्छ अथवा तपाईँहरूलाई कसरी अझ बढी एस्योरेन्स दिन्छ त्यो महत्त्वपूर्ण कुरा हो। तर तपाईँ हाम्रो यो उपस्थितिले एकदमै स्पष्ट पारिसक्यो। इस्युहरू दुई चारवटा मात्र छन्, त्यही इस्युहरूमा कस्तो भूमिका निर्वाह गर्छ एमबिसीले भन्ने कुरा मात्रै हो। र बलको विषयमा अघि सरले भन्नुभएको जवाब नबुझ्नु भएको भने उहाँले फोन उठ्नको लागि एकजना मानिस स्ट्यान्ड बाई गर्नुभएको छ, नम्बर स्ट्यान्ड बाई राख्नुभएको छ भनेर भन्नुभएको छ। त्यो नम्बरमा कति बजेसम्म फोन उठ्छ भन्ने कुरा अफिस टाइम भन्नुहोस् सरले, 10 to 5 उठ्छ। र इमर्जेन्सी केही पर्यो भने उहाँहरूले के पनि भन्नुभएको छ भने हाम्रो मोबाइल नम्बर समेत हामीले राखिदिएका छौँ, त्यस्तो अवस्थामा कल गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। अब केही समय तपाईँहरूले जुन पुरानो अनुभव छ त्यो पुरानो अनुभवकै आधारमा बसिरहनु पनि सही भएन। यो यति धेरै उहाँहरूले एस्योरेन्स दिइसकेपछि हेरौँ एकपटक फेरि, र केही सुधार गर्नुपर्ने चिजहरू छन् भने उहाँहरूलाई बताउँ हामीले, जसले गर्दा यो फोनै नउठ्ने भन्ने जुन कम्प्लेन छ त्यसलाई बन्द गर्नतिर हामी जोड लगाउँ। मेरो विचारमा यो बन्द हुन सक्छ जहाँसम्म लाग्छ, तर यसमा सरहरूले जसरी तदारुकताका साथ काम गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। र आजको यो उपस्थिति र सबैजनाले फोन उठ्दैन, फोन उठ्दैन, फोन उठ्दैन भनिरहेको हुनाले अब प्रायोरिटीमा फोन उठ्ने वातावरण बन्छ होला भन्ने विश्वास लिएर हामी जाँदैछौँ। अब नम्बर अब अहिले मोबाइलमा रेकर्ड गर्नेहरूको रेकर्ड भइहाल्छ। अब तपाईँहरूले लाइभ गर्नुभएको भए सबैजनाले सुनिरहनु भएको छ, सुन्नु होला है। 0544356211।
टेलिफोनको जिम्मा लिएको राजीले, टेलिफोनको जिम्मा लिएको छ नि, टेलिफोन उठाउने जुन व्यक्ति हुनुहुन्छ नि,
फेरि एकपटक भन्छु म,
नाम उहाँको के?
राजी
फुल नाम,
राजी
राजी अहमद,
उहाँले अरबीमा पर्फेक्ट, नेपाली थोरै।
उहाँ अरबी बोल्नुहुन्छ, नेपाली पनि थोरै बोल्नुहुन्छ, बुझ्नुहुन्छ होइन? नेपाली जान्नुहुन्छ उहाँले।
तर विशेष त हामीलाई नेपाली जानेको चाहियो नि त।
उहाँले सुन्नुहोस् है, उहाँले नेपाली एकदमै फरर नबुझे पनि समस्या टिप्न सक्नुहुन्छ भन्नुभएको छ, तर किनभने अरबी जान्न पनि जरुरी हुन्छ। नेपाली हो उहाँ। अब म उहाँलाई अघिदेखि उहाँले बोल्न खोज्नु भएको छ, उहाँलाई सुन्छु। उहाँ एक है त माथि उठ्नु होला है।
धन्यवाद। वास्तवमा आज रवि लामिछाने यहाँ आउनुभएको नेपालबाट
साइलेन्स है एकछिन,
अष्टमी गुरुङको केसको लागि नै आउनु भएको हो। योभन्दा बढी अन्य के कुराहरू बढी नै भयो जस्तो मलाई लाग्छ। यदि यो कुरा गर्ने हो भने भोलि बिहान पनि हुन्छ। अष्टमी गुरुङको केस चाहिँ यतिकै हराएर जानेछ। म तमु समाज युएईबाट बोल्दैछु। हामीले
एक सेकेन्ड प्लिज,
अष्टमी गुरुङको यो केस थाहा पाइसकेपछि हामीले कल गरेको थियो परिवारलाई, त्यति बेला पनि केही थियो र हामीले सकेको सहयोग यहाँबाट गर्नेछौँ भनेर पनि थियो। त्यसै गरेर हामीले एमबिसीसँग सहकार्य गरेर यसमा के भइरहेको छ भनेर अपडेट जानकारी लिएका थियौँ। आज हामी
एक सेकेन्ड साइलेन्ट भइदिनु प्लिज, एक सेकेन्ड। तपाईँहरू साँच्चीकै मलाई माया गर्नुहुन्छ? तपाईँ जति साइलेन्ट हुनुहुन्छ त्यहाँबाट म थाहा पाउँछु तपाईँले मलाई कति माया गर्नुहुँदो रहेछ।
घटना घट्यो नि, त्यसको केस कहाँसम्म पुगेको छ, के भएको छ, जुन साइमन काजी भन्ने व्यक्तिलाई पक्राउ गरेको छ भने हल्ला मात्रै हो कि साँच्चैको हो, मिडियाहरूमा आएको त छ होइन, त्यसको पूर्ण रूपमा अपडेट यहाँबाट पाउन सकिन्छ कि? र अष्टमी गुरुङको परिवारलाई कुनै किसिमको सहयोग चाहिएमा तमु समाज युएई सहयोग गर्न हामी तत्पर छौँ। यो जानकारी पनि म यहाँलाई दिन चाहन्छु। कृपया यहाँले अपडेट गरिदिनु होला। धन्यवाद।
अघि जस्तै साइलेन्ट एकछिन सकिँदो रहेछ नि, हामी साइलेन्ट भयो भने। अघि केही बेर अगाडि पनि यसबारेमा हामीले अपडेट दियौँ तपाईँलाई। ल तपाईँले सुन्नुपर्छ, तपाईँको क्वेसन तपाईँले फोनमा राख्नुभयो, सुन्नुहोस्। अघि सुरुवातमै पनि हामीले यसबारेमा सबभन्दा पहिला अपडेट दियौँ।
टेलिभिजनबाट हामीले त्यसको जति पनि सामग्रीहरू प्रोभाइड गर्नुपर्ने थियो एम्बेसीलाई अथवा यहाँको प्रशासनलाई हामीले हाम्रो तर्फबाट प्रोभाइड गरिदिएको छौँ। थप केही पहलको लागि उहाँहरूले भन्नुभएको छ, अझ केही लिगल इस्युहरू हुन्छन्, किनभने कुनै पनि कुरा कानुनी बाटोबाट सुल्टाउन सकिएन भने त त्यसले कुनै अर्थ राख्दैन। त्यसकारणले त्यसका लागि चाहिने सम्पूर्ण प्रयासहरू हामीले आफ्नो गर्ने गरिसकेका छौँ। एम्बेसीले त्यो वचनबद्धता प्रकट गरेको छ। परिवारको कम्प्लेन परराष्ट्र मन्त्रालयमा एउटा अफिसियल्ली दर्ज गर्ने प्रोसेस सुरु भएको छ, त्यो सायद एक दिन दुई दिनमा आइपुग्नेछ। र अष्टमी गुरुङले प्रयोग गरेको टेलिफोन मैले लिएर आएको छु। म एम्बेसीको रहबरमा यहाँको प्रहरीलाई अथवा सिआइडी के छ यहाँको ब्युरो, उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु, जसले यो केसलाई अझ बढी मजबुत गर्न सकोस्। त्यो मैले आफ्नै साथमा कसैलाई नदिकन लिएर आएको छु। म आज नै यो चाहिँ प्रोभाइड गराइदिन सक्छु। र जुन सहयोगको कुरा गर्नुभएको छ तपाईँले, पक्कै पनि विभिन्न ठाउँबाट उहाँको घर परिवारलाई सहयोग गर्ने प्रतिबद्धताहरू आएको छ। त्यसका लागि हामी बिचमा नबसिकन सिधै उहाँहरूको अकाउन्ट कसरी प्रोभाइड गरिदिने भन्ने बारेमा हामी छलफल गर्छौँ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के भने जो दोषी छ त्यसलाई कानुनको दायराभित्र ल्याउने जुन उद्देश्यका साथ हामी लागि परेका छौँ, त्यसमा हामी अहिले कटिबद्ध छौँ। परिवारलाई साथ सहयोग दिने कुरा सँगसँगै आइ नै हाल्छ, जुन प्रतिबद्धता सबैले देखाइसक्नु भएको छ र तपाईँले पनि देखाउनु भयो। म अष्टमीको परिवार समक्ष तपाईँहरूको यो होल समाजले सहयोगको लागि जुन प्रतिबद्धता व्यक्त गर्नुभयो, त्यो प्रतिबद्धता उहाँसम्म पुर्याइदिनेछु। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विषयमा अहिले पछिल्लो अपडेट यही नै रहेको छ। अरू केही प्रश्नहरू यस विषयमा छन् भने
भन्नाले साइमन काजीलाई पक्राउ गरेको हो कि होइन? साँच्चै हो
पक्राउको कुरा के हो?
ऊ मलाई जानकारी आएअनुसार अहिलेसम्म ऊ हिरासतमै छ। अनुसन्धानको क्रमहरू अगाडि बढिरहेका छन् र प्रहरीले विभिन्न किसिमका अनुसन्धानहरू गरिरहेको छ। त्यसको पूर्ण जानकारी एज अ मिडिया पर्सन मलाई चाहिँ प्राप्त भइसकेको छैन र एम्बेसीले के प्राप्त भएको छ सरले सायद अघि भन्नुभयो होला। पक्राउको विषयमा केही जानकारी छ सर?
मैले भनिसकेँ, सुरुमै भनिसकेँ।
भन्नु पर्यो नि, अघि दुईजनाले भन्नुहुन्छ थोरै।
यहाँ अहिले हामीलाई अहिले आएसम्म अपडेट अनुसार उसको खास कार्य
अलिक टाठो बोले हुने हो।
हो। प्रहरीको नियन्त्रणमा छ। प्रहरीले आफ्नो सोधपुछ र कानुनी प्रक्रिया अगाडि बढाइरहेको छ र मैले अघि पनि भनिसकेँ, एक दुई दिनमा त्यसको अब खास के हो भन्ने कुरो अलिक मोटामोटी चाहिँ आँखा मैले भनिसकेँ, नियन्त्रण भन्न सक्छ, नियन्त्रण भन्ने शब्द यहाँले बुझ्नु भएको होला।
ऊ हिरासतमै छ कि छैन सर अहिले? नियन्त्रण।
चाहिँ त्यो पक्राउ परेको भन्ने प्रहरी नियन्त्रण भन्न साथै प्रहरीको कन्ट्रोलमा छ भन्ने बुझिन्छ।
ठोस प्रमाण छैन।
त्यो मैले धेरैपल्ट भनिसकेँ, यहाँहरूलाई त्यही कुरा बारम्बार दोहोऱ्याइरहेर समय खर्च गरिरहनुभन्दा नयाँ नयाँ कुरातिर जानु।
सर एउटा प्रश्न छ, यो हामीले अब पक्राउ गरियो, पुलिसको नियन्त्रणमा लिइयो, अब चाहिँ यो केस चाहिँ कोर्टमा लानुपर्ने हुन्छ। कोर्टमा लानको लागि मिडिया सङ्घ संस्थाले मात्रै पहल गरेर हुँदैन, परराष्ट्र मन्त्रालय आफैले एमबिसी मार्फत चाहिँ पहल गर्नुपर्ने हुन्छ। त्यसको लागि पहिला चाहिँ उसले पनि वकिल लगाउला होइन, हाम्रो नेपालीहरूको तर्फबाट नेपाल एमबिसीको
सुन्नु न, म तपाईँको कुरा बुझिसकेँ होइन। त्यसको लागि कानुनी प्रक्रिया म अगाडि बढेको मान्छे, त्यस कारणले यसका कानुनी प्रक्रिया छ। मैले सुरुमै भने त्यो तपाईँहरूलाई मैले अहिले के पनि तपाईँले मिडियामा फेसबुकमा यस सम्बन्धमा धेरै कुरा गर्दाखेरि त्यसले कहिलेकाहीँ बाटो बिराउने अवस्था पनि आउन सक्छ। त्यसले सचेत पनि यहाँहरूलाई गराएको थिएँ। आफ्नो फेसबुक अनलाइनहरूमा आदि इत्यादिहरूमा टिका टिप्पणी पनि अलिकति बडो समेत भएर गर्नु होला, किनभने यसले एउटा कानुनी प्रक्रिया लिइसकेपछि र यसका आफ्नै प्रक्रिया हुन्छन्। हामीले सतर्क हुने मात्रै हो र के भइरहेको छ वाच गर्ने मात्रै, तर हामीले हस्तक्षेप गर्न मिल्दैन। र एउटा अब हामीले जुन एउटा प्राइमरी रूपमा जुन एउटा त्यसलाई प्रक्रिया गर्नलाई पुलिस कस्टडीमा लैजानलाई हामीले जुन एउटा पहल गर्नु पर्यो दूतावासले, त्यो चाहिँ हामीले गरेर नै त्यहाँ त्यो अवस्था आएको हो। र यसको जब प्रक्रिया लान्छ, पुलिसले अनुसन्धान गर्छ, अनुसन्धान गरेपछि अब त्यसको के हुन्छ, त्यसलाई अब त्यसलाई अदालतमा लैजानु पर्ने नपर्ने भन्ने कुरो प्रहरीको हातमा हुन्छ। र हामीले कति प्रमाण दिन सक्यौँ, त्यो प्रमाणको कति त प्रमाणिकता छ, ती कुराहरू टेस्ट हुन्छ। हामीले चाहेर मात्रै पनि हुँदैन। हामीले त्यो प्रमाणहरूमा उनीहरू विभिन्न एङ्गलबाट भोइस रेकर्डहरू, त्यहाँ कुराहरू, सम्बन्धित व्यक्तिहरू जुन त्यससित सरोकार राख्ने व्यक्तिहरूसँग पनि उनीहरूले बुझ्छ, उसको आफ्नै प्रक्रियाहरू छ। त्यो हुँदाखेरि त्यसपछिको अवस्थामा के हुन्छ कसो हुन्छ त्यो हाम्रो नियन्त्रणमा हुँदैन। तपाईँले एउटा बुझिराख्नु होला, दूतावासको नियन्त्रणमा हुँदैन, मिडियाको, तर हामीले के भइरहेको छ र स्ट्याटस के छ भन्ने कुरा बुझ्न सकिन्छ। तर यो गर ऊ गर भनेर डिक्टेट गर्न हामीले सकिँदैन।
म फेरि स्पष्ट पारिदिन्छु अहिले सरले के भन्नुभयो भन्ने कुरा। यो विषय आफैमा एउटा जटिल विषय भएको हुनाले यसका कानुनी अडचनहरू पनि छन् र हामीले कहिलेकाहीँ उत्साहित भएर सामाजिक सञ्जालमा अथवा कहीँ कतै केही कुराहरू लेखिरहँदा त्यसले केसलाई प्रभाव पार्न पनि सक्छ। त्यस कारणले त्यसमा संयमित हुनको लागि एम्बेसीले अनुरोध गरेको छ सबैजनालाई। र बाँकी कुरा जुन कानुनी प्रक्रिया हुन्छ, यो देशको नियम कानुनको अधीनमा त सबैजना रहनै पर्छ र पक्कै पनि यो पहल मिडियाले, सङ्घ संस्थाले भन्दा पनि अब गर्ने भनेको एम्बेसी र यहाँको सरकारले, यहाँको पुलिस र प्रशासनले हो। त्यसमा प्रतिबद्धता एम्बेसीको तर्फबाट आएको छ पूर्ण रूपमा। यो हामी यसरी नै बुझौँ यसलाई। र योभन्दा अरू थप यो विषयमा अरू थप केही जिज्ञासाहरू भए हामी कुराकानी गर्न सक्छौँ। र विशेष गरेर हामी यहाँ आएको कारण पनि यो उपस्थिति पनि विशेष गरेर अष्टमी गुरुङकै केसमा तलमाथि पर्ला है, हामी पछाडि हटौँला है, हाम्रो छोरी चेलीलाई फेरि पनि कसैले आँखा लाउला है भनेर आएको हो। संसारलाई आफ्नो देशमा गरी खाने वातावरण नभएर विदेशमा आउन बाध्य भएकी नेपाली चेलीहरूलाई संसारको कुनै पनि कुनामा बसेको कुनै पनि दुष्टले आफ्नो दुष्ट आँखा नलाओस् भन्ने दृष्टान्त दिनको लागि हामी यहाँ उपस्थित भएका हौँ। सायद तपाईँहरूको उपस्थिति पनि यही कुराको एकबद्धता हो, त्यसरी हामीले बुझेका छौँ। र अब केही साथीहरूको केही प्रश्नहरू छ, त्यहाँतिर लागौँ। भन्नुहोस् त तपाईँ पहिला उहाँको कुरा गरिहाल्नु एउटा। तपाईँलाई जान हतार हो, उहाँलाई बोल्नु दिनु, बोल्नुहोस्, तपाईँ बोल्नुहोस्। अलिकति एकछिन साइलेन्स है, विषय भन्नुहोस् त। मैले बुझेँ, म भनिदिन्छु, ल्याउनुहोस्। मैले पढेँ, तपाईँले पढ्दै पढ्नु। उहाँको समस्या के भने 22 दिन थुनेको र त्यसपछि जेलले छाडे पनि अहिलेसम्म पासपोर्ट फिर्ता नदिएको हुँदा उक्त पासपोर्ट फिर्ता दिलाइदिनु हुनको लागि एम्बेसीलाई उहाँले अनुरोध गर्नुभएको रहेछ। कहिले गर्नुभएको?
गरेको 5 महिना भइसक्यो सर।
5 महिना भयो।
हजुर, त्यसमा छैन। हजुर, मैले गरेँ 5 महिना भइसक्यो।
एकछिन है, उहाँको पालो।
एमबिसी भए पनि म 5 महिना भइसक्यो, कम्पनी बन्द भयो। अहिले पहिला कम्पनीले गर्छु गर्छु भनेर चाहिँ 3 वर्ष 6 महिना भयो केस भएको। अनि कम्पनी एमबिसीमा
एकछिन साइलेन्स है, एकैछिन उहाँको कुरा सुनौँ ल।
अनि सर हुनुहुन्छ प्यारो भनेर चाहिँ सरले अब सुनाउनु भयो।
हजुर,
त्यतिखेर एमबिसी गरेर नगर्ने कम्पनी भइसक्यो नहुँदैन भनेर चाहिँ अब बिमा 45 दिन प्लस टोपबहादुर भनेर चाहिँ
अब म यसो गरौँ, यो विषय बुझ्यो, मलाई सर्ट बनाउँछु ल। सर, यसलाई यो विषयलाई के गर्न सकिन्छ?
अब मलाई के छ भने
अब उहाँलाई एम्बेसीको भनाइ के छ, कति समय कुर्नुपर्छ अथवा एम्बेसीले गर्न सक्छ सक्दैन, के हो उहाँलाई अफिसियली के भन्न सकिन्छ सर यसमा? अथवा उहाँलाई कहिले भोलि छुट्टै अपोइन्टमेन्ट दिनुहुन्छ कि? चाँडै घर जान चाहनुहुन्छ, 3-4 महिना कति, 5-6 महिना कति भयो पासपोर्ट पाउनु भएन।
पासपोर्ट त यो 3 वर्ष 6 महिना भइसक्यो
एक सेकेन्ड है, एउटा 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 गर्दै
कोर्टले पासपोर्ट आएर छोडेपछि अहिले चाहिँ कम्पनी के छ भनेर कम्पनीको आसाममा बसेको बोलाउनु त्यहाँबाट चाहिँ कम्पनीले
यहाँ जवाब दिएको पनि रहेछ तपाईँलाई एम्बेसीले। थाई नागरिकको मृत्यु केसमा पाकिस्तानी नागरिक जो अर्कै कम्पनीका क्रेन अपरेटर थिए, निवेदक नेपाली नागरिक तपाईँ होइन मा
म रिगर हेल्पर
रिगरका रूपमा
कार्यरत थिएँ। हजुर हजुर।
यसको तपाईँ जवाब सुन्नु होला सर।
निस्किने बेला झन् मजा हुन्छ।
सुन्नु है, एकछिन सुन्नु है, सुन्नु है।
केही छैन।
ब्याट्री सक्यो मोबाइलको, के गर्नु?
तपाईँको 1 लाख जुन भन्नुभएको छ त्यो विषयमा मन्त्रालयले निर्णय गर्नुपर्ने विषय भएको हुनाले अहिले तुरुन्तै उहाँले डिसिजन गर्न सक्नुहुन्न भनेर भन्नुभएको छ। माथिल्लो कोर्टमा अपिल गर्न मिल्छ, तर मेरो विचारमा कुनै पनि चिज यदि हुन सक्दैन भने हुन सक्दैन भन्दा पनि राम्रो हुन्छ।
सम्पूर्णलाई चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु।
किनभने सबै चिज सबैको पहुँचमा हुँदैन र यदि कुनै पनि चिज एम्बेसीले गर्न सक्दैन भने त्यसको विरोध गर्न पनि पाइँदैन।
मेरो मोबाइलको ब्याट्री सकिएको हुनाले तपाईँहरूसँग जुन बाचा गरेको थिएँ त्यो बाचालाई चाहिँ मैले पुरा गर्न पाइरहेको छैन।
सक्दैन भने सक्दैन, फिनिस, हुँदैन।
मेरो मोबाइलले चाहिँ अन्तिम अन्तिम केन्द्रबिन्दुमा
सरसँग एउटा क्वेसन,
हजुर,
पुगिसकेको छ। अब यो आफै अटो अफ हुन पनि सक्छ, त्यसैले अन्यथा नलिनु होला भन्न चाहन्छु।
मैले एमबिसीमा बारम्बार मैले हराएको अनलाइन कोर्टमा गएर एमबिसीबाट भन्दाखेरिमा अस्ति कृष्ण अर्याल सरले आन्चलिक भिडियोमा गएर भन्दाखेरि उहाँले हुन्छ म मन्डेको पठाइदिन्छु भन्नुभयो। मन्डे हेऱ्यो आएन मङ्गलबारको मैले टेलिफोन गर्दाखेरिमा
एक सेकेन्ड प्लिज, एक सेकेन्ड साइलेन्स, एक सेकेन्ड।
इरफान सरले के भन्नुभयो भनेर भने तपाईँको एउटा मात्रै केस होइन, तपाईँको एउटा केसले चाहिँ हामी बात मिल्दैन भनेर इरफान सरले भन्नुभयो। टेलिफोनमा। मैले के भने तपाईँले चाहिँ अब
एउटा काम गरिदिनुहोस् ल, सुन्नुहोस् है, एक तपाईँहरू साइलेन्ट भयो भने यहाँनिर बिस्तारो यो ठुलो स्वरले बोल्नै पर्दैन, अलिकति साइलेन्ट भइदिनुहोस् प्लिज है।
मैले आफूले पहल गरेकै हो। अहिले नयाँ लेटेस्ट के आएको छ भने यस्तो ब्लड मनी तिर्न नसकेर चाहिँ विपत्तिमा परेका नेपालीहरूको नाम
पानी
के आएको छ? तपाईँ आशावादी हुनुहोस्, केही हुन्छ होला।
लाइभ गर्ने यहाँ उभिने गाह्रो भइसक्यो।
त्यही पनि अब
अहिले त्यो निर्देशिका बन्दैछ, त्यसको सुझाव पनि त्यस्ता व्यक्तिहरूको नाम
अब तपाईँलाई भोलि आएर तपाईँले इरफानजीसँग एम्बेसीसँग भेट्नुहोस्। भोलि तपाईँको लागि समय छुट्याइएको छ, तपाईँले भोलि नै कुरा गर्नुहोस् र एम्बेसीले पनि तपाईँलाई हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, कुर्नुहोस् पक्नुहोस् यता छ भन्दैन, जे हो त्यही स्पष्ट भनिदिन्छ, त्यसपछि अगाडि बढ्न सक्नुहुन्छ। होइन, भोलि कुरा भइसक्यो तपाईँको, भोलि आएर तपाईँले कुरा गर्नु, तपाईँको लागि टाइम मिल्यो। अब नेक्स्ट फरक विषय अगाडि आउनुहोस्, साइलेन्ट भएर सुन्नुहोस् है, उहाँको स्वर सुन्नुहोस्।
म जस्तै भिसा बाहिर काम लाग्नेहरू धेरै छन् यहाँनिर, तर यहाँको राजदूतावासले हामीलाई श्रम स्वीकृति यहीँबाट उपलब्ध गराइदिएको भए हामीले यहाँबाट गएर नेपालमा दलालीलाई 500 1000 रुपियाँ तिर्नुपर्ने आवश्यक पर्दैन थियो कि यो व्यवस्था मिलाइदिएको भए यसमा ध्यान आकर्षण जाओस् राजदूतावासको।
म अझै यसलाई स्पष्ट पारौँ। यहाँ भएको सबैभन्दा ठुलो समस्या मध्येको एउटा समस्या के हो भने भिजिट भिसामा सेटिङमा आयो भने, पैसा खुवायो भने, यहाँ खुवाउनु पर्ने उहाँ खुवाउनु पर्ने 10 जनालाई खुवाउनु पर्ने भयो भने त्यो पैसा यदि बरु एम्बेसीलाई लिगल्ली तिर्न सकियो भने बरु सही हुन्थ्यो नि, एउटा बाटो हुन सक्थ्यो नि।
होइन, त्यो पनि श्रम गर्दाखेरि नेपालमा कति दुःख हुन्छ, बरु त्यसको
श्रम स्वीकृति हुनु पर्यो, गएपछि फर्केर आउनु पर्यो, सेटिङ मिलाएर दलाललाई पैसा खुवाएर आउनु नपरोस्। सुन्नुहोस् है, हस्, जवाब सुन्नु होला सर।
रवि दाइ उठेर बोल्नु पर्यो।
सुन्नुहोस्, एक सेकेन्ड, एक सेकेन्ड, म भन्छु।
बा मजाका रहेछ नि त, बोल्न बिस्तारै बोल्ने रहेछ।
चुनाव आदि कारणले गर्दाखेरि पुनः श्रम स्वीकृति दूतावासबाट
मिडिया छेउमा
भइसकेको छ, गभर्मेन्ट भइसकेको छ, कभर गरी मात्रै गर्नुहोस्। अब प्रक्रिया पनि अब नयाँ सरकार बनिसकेपछि बजेट आउँछ, जनशक्ति हुन्छ र तपाईँहरूको कार्य हुन्छ र तपाईँहरूलाई यो आर्थिक पक्षबाट एक वर्ष पुग्नुपर्छ। अरू चाहिँ हाम्रो विचार
म यताबाट गएर उता हेरफेर जान्छु भनेर 12 बजेर
दसैँ अगाडि
सिग्नल हाल्नु 12 बजे
मान्छे कहाँ जाने हुन्छ
11 बजे ड्युटी आउनु नि 12 बजे 12 बजे।
बारेमा धेरै कुरा भयो। मैले पटक पटक पनि यहाँलाई सुझाव दिएको छु, नेपाल गभर्मेन्टलाई सुझाव दिएको छु। म चाहिँ ओमनद्वारा चाहिँ मस्कटमा यो हाम्रो क्षेत्रीय सम्मेलनको बेलामा सुझाव दिएको छु र अहिले मैले हाम्रो रविजीले एउटा डकुमेन्ट छ, त्यसमा पनि एक नम्बर समस्या यो अबुधाबी यो युएईको भिजिट भिसा भनेर राखेको छु र त्यसमा मैले चारवटा सुझाव दिएको छु।
रवि सर, उहाँको आवाजै सुनिएन।
पहिलो सुझाव, खाता नेपालमा आफ्नो खाता भएको हुनुपर्ने र त्यो खातामा 1 लाख डिपोजिट हुनुपर्ने, 1000 क्यास लिएर आउनुपर्ने
माइक पनि ल्याउँछ रहेछ कि त्यो भएर पनि
म आएँ।
र होटल बुकिङ नक्कली होइन, पेमेन्ट गरेको रसिद लिएर आउनुपर्ने र लगायत चारवटा मैले सुझाव दिएको छु।
भने मात्रै हो,
गरेन हाम्रो काम, सुझाव
सरहरू, म
एयरपोर्टमा सेटिङ मिलाएर
दिने
चाहिँ धेरै धेरै सरी भन्न
आउनु पर्ने।
हाम्रो समस्या हाम्रो सम्बन्धित निकायमा राखिदिने।
चाहन्छु। मेरो चाहिँ मोबाइलको ब्याट्री सकिएको हुनाले चाहिँ अब कन्टिन्यू गर्न सकिनँ, त्यसको लागि धेरै धेरै हृदयदेखि क्षमा
मैले सुझाव सहित चारवटा पोइन्ट राखेको छु। यो गर्ने हो भने भिजिट भिसा सिट हुन्छ भनेर भनेको छु।
होइन सर,
माग्न चाहन्छु।
तर
साथीहरू धेरैजना लाइभ गर्नुभएको छ,
मैले भनेको यसको एन्सर ढिलो भएन।
जिम्मेवारी जिम्मा मेरो होइन,
मैले
त्यसले
हामीले सुझाव
भनेको श्रम स्वीकृति यहीँबाट गर्ने
फलो
ए भाइ एकचोटि हेरौँ त, मलाई
त्यो सुझाव सम्बन्धित